गतिविधि कार्यक्रममा आजको हाम्रो विशेष कार्यक्रम रहेछ संवाद। आज यस संवाद कार्यक्रममा नेपालबाट आउनुभएका वरिष्ठ तथा अब हाम्रो राष्ट्रको गौरव साहित्यकार भनौँ, उहाँलाई हाम्रो यस कार्यक्रममा स्वागत गर्न चाहन्छु।
हजुर, सेवा।
तपाईँलाई स्वागत छ। तपाईँ यहाँ अहिले कोरियामा हुनुहुन्छ, कोरिया के कति कारणले तपाईँ पाल्नुभयो?
कोरिया चाहिँ कविता सुनाउनु आएको म। नेपाली दाजुभाइहरूलाई चाहिँ कविता सुनाउनु, इतर समाज साहित्यिक समाज भन्ने संस्था छ, त्यसको निम्तोमा चाहिँ म कविता सुनाउनु कोरिया आइपुगेँ।
तपाईँको आजको जुन त्यो कविता कन्सर्ट थियो, त्यो कन्सर्टको यो माहौल हेर्दाखेरि यस्तो लाग्यो कि योभन्दा विगतको कार्यक्रममा त्यस्तो भएको थिएन।
हजुर
यो साहित्य सम्बन्धी जुन कन्सर्ट थियो आजको यो, तर आजको यो कार्यक्रममा यति कचाकच मान्छे थियो, यति पसिनै पसिना आएको थियो।
हजुर।
त्यो माहौल चाहिँ कसरी चाहिँ कस्तो मूल्याङ्कन गर्नुभयो तपाईँले?
यो कोरियामा साहित्य निकै राम्रो फस्टाएको छ। त्यसमा पनि यसो हुनुमा पनि के हुन्छ भने चाहिँ जुन देशमा राम्रो इन्कम हुन्छ त्यो देशमा चाहिँ मजदुरीको लागि पनि क्वालिफाइड मान्छेहरू जाने हुँदा पनि साहित्य कला सङ्गीतप्रति माया गर्दा गर्दै पनि कति साहित्यकारहरू यहाँ तल झर्नु भएको छ नि त, लेखक, कवि, कलाकार, राजनीतिक, समाजसेवीहरू पनि आउनु भएको छ रोजगारीको लागि या आफ्नो दुःख सुख। यसकारण पनि साहित्य बुझ्ने चाहिँ माहौल कोरियामा चाहिँ भयङ्कर ठुलो लाग्यो मलाई।
तपाईँको यो कविताहरू पढ्दाखेरि कुनै त्यो काल्पनिक नभएर एउटा वास्तविकता हुन्छ, त्यो चाहिँ कसरी फुट्छ होला त्यो कविताहरू?
यो कस्तो हुन्छ भने चाहिँ हाम्रो पछिल्लो कालमा चाहिँ हामीले नै सृजनशील अराजकता मार्फत नै के भन्यौँ भने चाहिँ हामी हाम्रा आफ्ना दुःखहरू लेखौँ, जो कि त्योभन्दा अगाडि चाहिँ पश्चिमी मिथहरूसँग नेपाली साहित्यहरू लेखिन्थे, अरूको दुःखहरू बढी लेखिन्थ्यो। पछिल्लो काल हाम्रो अभियान चाहिँ के हो भने आफ्नै दुःखहरू, आफ्नै मिथहरू, आफ्ना जिम्मेवारीसहित लेख्ने भन्ने जुन हाम्रो कुराले गर्दा चाहिँ हाम्रा कविताहरू चाहिँ हाम्रा मान्छेलाई चाहिँ बढीभन्दा बढी छुने गरेको छ। यो एक किसिमको चाहिँ नेपाली साहित्यलाई समृद्ध बनाउने, फराकिलो बनाउने यो एउटा अवसर हो भन्ने लाग्छ मलाई यो।
नेपाली जगतमा एउटा साहित्यकारलाई चाहिँ अलिकति दुःख, अलिकति भनौँ न दुःखको कुरा, दुःखदको कुरा भनौँ, अलिकति राम्रो भनौँ न त्यति समृद्ध तरिकाले हेरिँदैन।
अहिले
अब तपाईँ त यो कविता लेखेर देश विदेश घुमिराख्नुपर्छ, त्यसमा तपाईँलाई कस्तो मूल्याङ्कन गरिराख्नुपर्छ त?
यो चाहिँ मेरो अभाग्य पनि हो। थोरै नेपाली कविहरूमध्ये पनि म एकजना पर्छु जो कविता सुनाउनु भनेर देश विदेश घुम्ने गरेको छु। र पछिल्लो काल त नेपाली साहित्य त्यस्तो स्थितिमा छैन कि जो छोराछोरीलाई गाली गर्छन्। अब साहित्य चाहिँ त्यस्तो इन्कमको हिसाबले पनि सुरक्षित ठाउँ छ जहाँ लेखेर बाँच्न सकिन्छ नेपाली साहित्यमा। जस्तो एउटा किताब लेखेर 30-40 लाख रुपियाँ कमाइ हुन्छ नेपाली साहित्यमा। अनि यो कविता लेखेर पनि यतिको देश विदेश घुम्न सकिँदो रहेछ भन्ने पनि प्रमाणको रूपमा म, उदाहरणको रूपमा म यहीँ उपस्थित छु, जहाँ कोरियासम्म आएँ। अब अर्को महिना म इजरायल जाँदैछु भनेपछि त, र त्यसरी नै निरन्तर गर्ने हो भने त मेरो अरू देशहरूबाट पनि कवि लेखकको रूपमा मलाई निम्तो आइरहेछ, टाइम फिक्स भएको छैन। यसरी सम्झिने हो भने त बवाल छ, राम्रो छ।
तपाईँको कविता हेर्दाखेरि भनौँ न प्राय गरी यो भट्टी अनि रक्सीसँग धेरै सम्बन्ध छ। तपाईँ अलिकति पहिला अलिअलि पिउनु भयो हुन्थ्यो कि के हो तपाईँको अलिकति?
होइन, म पिउँथेँ, म टन्नै पिउँथेँ। त्योमाथि पनि के हो भने मेरो त म लिम्बू भएको कारण म जाँड र रक्सी त हाम्रो देउताहरूलाई चल्ने, हाम्रो पितृहरूलाई चल्ने भएको कारण बडा पवित्रको रूपमा जाँड रक्सीलाई मानिने कारण पनि सांस्कृतिक रूपले पनि म जाँडसँग नजिक भएको कारण मेरो कविताहरूमा बढीभन्दा बढी यो मादक पदार्थहरूको कथा व्यथाहरू रहन्छ, तर यो चाहिँ स्वास्थ्यका लागि हानिकारक छ।
अनि तपाईँलाई म एउटा कुरो भन्नुभयो, तपाईँले अब विभिन्न विदेशका भनौँ राष्ट्रपतिदेखि लिएर विभिन्न वरिष्ठ मान्छेहरूको चाहिँ अब मुटु कलेजोको कुरा ल्याउनुहुन्छ होइन, त्यति बेला तपाईँलाई त्यो लेख्दाखेरि डर लाग्दैन?
लाग्दैन, लाग्दैन। कविता लेख्नुलाई त्यस्तो डर मान्नुपर्ने किन र, किनभने त्यो एउटा प्रतीकको रूपमा, बिम्बको रूपमा उपस्थित हुन्छ, त्यसलाई चाहिँ त्यस्तो मानिँदैन।
अब जस्तै अब छोरा मान्छे स्त्री मान्छेको यो भनौँ न संवेदनशील अङ्गहरूको पनि अब कुराहरू उठाउनुहुन्छ, त्यसमा के डर लाग्दैन अलिकति?
अङ्गहरूको बारेमा पनि लाग्दैन, लाग्दैन, किनभने म त्यो इन्टेन्सनली या त्यसलाई खराब नियतले म त्यो प्रयोग गरिरहेको हुन्न।
त्यसकारण पनि मलाई डर लाग्दैन।
तपाईँको अब आउनेवाला कृतिहरू केही छ भने हाम्रो दर्शकहरूलाई केही बताइदिनुहुन्छ कि?
आउने फिल्महरू छ मेरो, म फिल्म स्क्रिप्ट लेख्छु। मेरो फिल्म लेखेका फिल्महरू धमाधम फिल्म बन्ने क्रममा छ, केही को अगाडि आउँछ भन्ने मात्रै हो। अनि कविता त निरन्तर लेखिरहेको छु कि कुनै बेला त्यस्तो हुनसक्छ कि कविताको किताब निस्किन सक्छ, र कथाहरू लेखिरहेको छु, कथाको किताब निस्किन सक्छ। उपन्यास लेख्ने मेरो योजना छ, उपन्यास पनि पढ्नु पाउनुहुनेछ पाठकहरूले।
अब तपाईँलाई अब भर्खरै यो फिल्मको कुरा निकाल्नुभयो, अब तपाईँलाई त अर्को पार्ट हेर्दाखेरि अब झाँक्री बा भनेर पनि चिन्ने गर्छ। त्यो तपाईँले आफै लेखेको स्क्रिप्ट पनि भन्ने सुनिन्छ, अनि आफै फेरि त्यसमा चाहिँ झाँक्री बाबा खेल्नुभएको छ, त्यति बेला खेल्दा कस्तो अनुभव गर्नुभयो त?
होइन, त्यस्तो अनुभव सनुभव के होइन, त्यो झाँक्री खेलाउने मान्छे नपाएर मैले खेलेको मात्रै हो। त्यो मलाई त्यो फिल्म स्लिम खेल्ने यस्तो यस्तो उस्तो मलाई रहर पनि छैन, म फेरि फेरि पनि खेल्दिनँ।
के डाइरेक्टरलाई म त्यो मैले लेखेको म आफै खेल्छु भन्नु हुँदैन?
होइन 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 होइन, मान्छे नपाएर त्यो गरेको मैले।
तर तपाईँलाई झाँक्री बा भन्ने जुन
त्यो डाइरेक्टर र मैले कबड्डीमा चाहिँ पहिलो कबड्डीमा चाहिँ के भएको थियो भने डाइरेक्टर र मैले दुइटैले गरेको थियौँ।
हजुर हजुर।
अब डाइरेक्टरको हिट भएन, झाँक्रीको हिट भयो, त्यो बर्बाद भएको। ल
अब तपाईँ पनि हतार हुनुहुन्छ होइन, अब जाँदा जाँदै तपाईँको फ्यान अथवा तपाईँको सर्जक स्रष्टाहरूलाई केही भनिदिनुहुन्छ कि?
यहाँहरूलाई धेरै धेरै धन्यवाद। हाँसी खुसी जीवन बिताउनु होला, जहाँ गए पनि के हो भने आनन्दको खोज हो जीवन भनेको, सुखभन्दा पनि आनन्दको लागि चाहिँ मेहनत गर्नु होला। धन्यवाद, सेवा, नमस्कार।
धन्यवाद।